नमस्ते, म ईश्वर घरती। भाइ बहिनीहरू, आज हामी एनालाइटिकल ज्योमेट्रीको प्याराबोलाको फोर्थ क्लास पढ्न गइरहेका छौँ। हामीले प्याराबोलाको फर्स्ट क्लासमा बेसिक कन्सेप्ट, सेकेन्ड र थर्ड क्लासमा बेसिक प्रब्लम्सहरू सल्भ गरेपछि आज हामी प्याराबोलाको इक्वेसन अफ टेन्जेन्टसँग रिलेटेड कुराहरू क्लासमा सल्भ गर्छौँ। मैले फर्स्टमा प्याराबोलाको इक्वेसन अफ टेन्जेन्ट डिराइभ गर्न लागेँ। Find the equation of the tangent to the parabola y square equal to 4ax at point x1 y1। कुनै एउटा गिभन पोइन्ट x1 y1 दिएको बेला y square equal to 4ax, y square equal to 4ax equation of the parabola छ भने at a given point, at a point x1 y1 मा equation of the tangent to the parabola y y1 equal to 2ax plus x1 हुन्छ। यो इक्वेसन कसरी आयो भन्ने सानो एउटा थ्योरी हामीले यहाँ प्रुफ गर्न लागिरहेका छौँ। यो एनइबी क्लास 12 को बोर्ड इक्जाममा धेरै पटक आइरहेको, आउन सक्ने इम्पोर्टेन्ट क्वेसन हो। सो यो थ्योरी कसरी डिराइभ हुन्छ हेरौँ। मैले यहाँ एउटा फिगर लिएँ भाइ बहिनीहरू, यहाँ एउटा y square equal to 4ax भन्ने कर्भ छ, यहाँ एउटा टेन्जेन्ट छ, यता पोइन्ट P x1 y1 भन्ने पोइन्ट पनि छ। अब हामी यो थ्योरी कसरी डिराइभ गर्छौँ भने हाम्रो curve y square equal to 4ax छ। भाइ बहिनीहरूले क्लास 11 देखि डेरिभेटिभलाई स्लोप अफ अ टेन्जेन्टको रूपमा पनि लिँदै आएका छौँ। त यसलाई हामीले डेरिभेटिभ गर्छौँ। डेरिभेटिभ गरेपछि dy by dx भनेको स्लोप m लाई हामीले at point x1 y1 मा त्यसलाई युज गरेर हामीले यसको टेन्जेन्टको इक्वेसन डिराइभ गर्छौँ। ल हेरौँ। Let P x1 y1 be any point on the parabola y square equal to 4ax, y square equal to 4ax भन्ने प्याराबोलाको कर्भमा यो P1 P x1 y1 भन्ने कुनै एउटा हामीले पोइन्ट मान्यौँ। कुनै एउटा कर्भमा कुनै एउटा पोइन्ट लाई गर्छ भने त्यो पोइन्टले त्यो कर्भलाई सेटिस्फाई गर्छ। ल हेरौँ त, y1 square equal to 4ax1, यो x1 y1 भन्ने पोइन्टले यो y square equal to 4ax भन्ने प्याराबोलालाई सेटिस्फाई गरेको हो। त्यसपछि नाउ हामीसँग के छ, y square equal to 4ax छ। त्यसलाई differentiating with respect to x on both side गरौँ। म यहाँ यो देखाउँछु। Differentiating with respect to x on both side भन्नुको मिनिङ d upon dx को डेरिभेटिभको यो मेसिनलाई हामीले दुवै साइडमा अपरेट गऱ्यौँ। D upon dx 4ax, यो यहाँ y स्क्वायरको डेरिभेटिभ गर्नु छ x को रेस्पेक्टमा। सो पहिला फर्स्टमा पावरको डेरिभेटिभ गर्नु पर्यो, dy square upon dy into dy upon dx। हामीले चेन रुल बनायौँ किनकि y र 2मा y स्क्वायरमा दुईटा चिज छ, y र पावर 2, 2 को डेरिभेटिभ y को रेस्पेक्टमा y dy square upon dy गरियो, इक्वल टु यहाँ 4a भन्ने कन्स्ट्यान्ट हो। डेरिभेटिभको कन्स्ट्यान्ट रुलले भ्यारिएबल र कन्स्ट्यान्ट सँगै आयो भने कन्स्ट्यान्ट अगाडि निकालिदिन्छ। सो यहाँबाट y स्क्वायरको डेरिभेटिभ 2y भयो, dy अनि dy upon dx भयो। सो यहाँ 4a भयो, dx by dx 1 भयो, x को डेरिभेटिभ 1 भएर गयो। त यसरी dy upon dx को डेरिभेटिभ 4a upon 2y या 2a upon y आयो। त मैले यो स्क्रिनमा यहाँ देखाउँछु। अब ल हेरौँ, यो 2y dy upon dx equal to 4a आयो। सो dy upon dx को भ्यालु 2a upon y आयो। त अब भाइ बहिनीहरू यहाँ इम्पोर्टेन्टली बुझ्नुपर्ने कुरा के हो भने यहाँ एउटा प्याराबोला थियो, हेरौँ है, यहाँ एउटा प्याराबोला थियो। यो प्याराबोला के थियो, y square equals to 4ax थियो। यो y square equal to 4ax लाई हामीले डेरिभेटिभ गरेर derivative dy upon dx equal to कति लिएर आयौँ, 2a upon y लिएर आयौँ। यो प्याराबोलाको इच पोइन्टमा इन्फाइनाइट पोइन्टहरूमा इन्फाइनाइट टेन्जेन्ट ड्र गर्न मिल्छ। र यी सबै टेन्जेन्टहरूको स्लोप यो dy upon dx भनेको 2a upon y हो। तर हामीलाई कुन ठाउँको स्लोप चाहिएको छ त? हामीलाई हेर यो p x1 y1 भन्ने ठाउँको स्लोप चाहिएको छ। सो यो p x1 y1 लाई यो 2a upon y, भनेको यो dy upon dx को ठाउँमा राख्ने बित्तिकै यो प्याराबोलाबाट आएको डेरिभेटिभको भ्यालु यो p x1 y1 भन्ने ठाउँको टेन्जेन्टको स्लोप बन्न आइपुग्छ। सो हामीले यसलाई अब at point x1 y1 dy upon dx भनेको 2a upon y1 भयो। यो अब यो अघि यो dy upon dx यो 2a upon y अघि यो प्याराबोलामा जहाँसुकै इन्फाइनाइट पोइन्टहरूमा ड्र गरिने सबै टेन्जेन्टहरूको स्लोपलाई इन्डिकेट गरेको थियो यसले। तर त्यो स्लोपमा हामीले x1 y1 लाई पुट गर्ने बित्तिकै त्यो स्लोप कहाँको बन्न आइपुग्यो, त्यो x1 y1 भन्ने पोइन्ट जहाँ छ त्यसको बन्न आइपुग्यो। So slope of the tangent m equal to 2a upon x1 भयो। अब हामीलाई के थाहा छ, हामीलाई स्कुलबाट के थाहा छ भने कुनै एउटा लाइन x1 y1 भन्ने गिभन पोइन्टबाट पास छ र त्यसको स्लोप m हो भने यो लाइनको इक्वेसन के हुन्छ, y minus y1 equal to m x minus x1 हुन्छ। सो अब हामी यो फर्मुलामा यो m को ठाउँमा यो प्याराबोलाबाट आएको slope of a tangent 2a upon y1 लाई राखेर अब हामीले के सल्भ गर्छौँ, के फाइन्ड गर्छौँ, equation of the tangent find गर्छौँ। ल हेरौँ। Now the equation of the tangent at x1 y1 is y minus y1 equal to m x minus x1 भयो। So y minus y1 equal to m भनेको 2a upon y1 छ। यसलाई हामीले सल्भ गऱ्यौँ। यसलाई हामीले सल्भ गर्दाखेरि यो y1 ले त क्रस मल्टिप्लिकेसन गऱ्यौँ, y y1 equal to y1 square equal to 2ax minus 2ax 2ax1 भयो। हामीले योभन्दा अघिल्लो स्लाइडमा y square equal to 4ax भन्ने इक्वेसन अफ the प्याराबोलामा x1 y1 भन्ने पोइन्टले सेटिस्फाई गर्दा y1 square equal to 4ax1 satisfy गरेका थियौँ। अब हामीले यो y1 square भनेको ठाउँमा यो 4ax1 लाई हामी भ्यालु सब्स्टिट्युट गरिदिन्छौँ। ल हेरौँ, यो भ्यालु सब्स्टिट्युट गर्दा यो 2ax minus 2ax1 यहीँ छ र यसको y1 स्क्वायरको ठाउँमा हामीले भ्यालु सब्स्टिट्युट गरेपछि 4ax1 आयो। सो यो minus 2ax1 plus 4ax1 भनेको प्लस 2ax1 आयो। यहाँबाट 2a common आयो, y y1 equal to 2ax plus x1। This is the equation of the tangent to the parabola y square equal to 4ax at a given point. यसरी हामीले equation of the tangent derive गर्यौँ। अब नोट, यदि हामीले भर्खरै के डिराइभ गर्यौँ, हामीले डिराइभ गरेको के हो भने यदि y square equal to 4ax भन्ने प्याराबोला छ, y square equal to 4ax भन्ने प्याराबोला छ र कुनै एउटा पोइन्ट दिएर मानौ यो पोइन्ट 2, -4 भन्यो रे, त कुनै एउटा पोइन्ट दिएर यो पोइन्टमा ड्र गरेको टेन्जेन्टको इक्वेसन निकाल भन्यो भने एट पोइन्ट है, एट पोइन्ट यो दिएको पोइन्टमा बनेको टेन्जेन्ट निकाल भन्यो भने हामीले के जान्यौँ, y y1 equal to 2ax plus x1 equation of the tangent हो भन्ने जान्यौँ। यदि प्याराबोलाको equation x square equal to 4ay मा आइदियो भने त्यो बेला फेरि हाम्रो टेन्जेन्ट के हुने भयो, x x1 equal to 2ay plus y1 हाम्रो के हुने भयो, इक्वेसन अफ the tangent हुने भयो। यो कुरा हामीले यहाँ नोटमा लेख्यौँ। ल हेरौँ, the equation of the tangent at x1 y1 is x x1 equal to 2ay plus y1 भयो। सो मैले यहाँ अर्को एउटा थ्योरी पनि लिएँ भाइ बहिनीहरू, धेरै पटक इक्जाममा आएको थ्योरी हो, condition of tangency. Condition of tangency कस्तो हो त, अब यहाँ हेरौँ, म पहिला बुझाउँछु भाइ बहिनीहरू। यहाँ एउटा प्याराबोला छ, मैले यहाँ एउटा प्याराबोला बनाएँ, यो प्याराबोला हो, यो त डाइरेक्ट्रिक्स छ। यो प्याराबोला के छ, y square equal to 4ax छ, यो फोकस छ यहाँ एस, यो भर्टेक्स ए छ, यो जेडएम यहाँ डाइरेक्ट्रिक्स छ। अब मैले यहाँ एउटा कुनै एउटा प्याराबोला लिएँ, मैले कुनै एउटा लाइन लिएँ, लाइन यहाँ छ, मानौ y equal to mx plus c भन्ने लाइन छ। यहाँ लाइन के छ, ax plus by plus c equal to 0 भन्ने लाइन छ। यहाँ लाइन के छ, lx plus my plus n equal to 0 भन्ने कुनै एउटा लाइन छ। जस्तो सुकै लाइन दियो भने पनि हामीले खोज्न जान्नु पर्यो। त कुनै एउटा लाइन कतिखेर टेन्जेन्ट बन्छ त, यो प्याराबोलामा कतिखेर टेन्जेन्ट बन्छ त, त्यो कन्डिसन हामीले डिराइभ गर्दैछौँ। यदि y equal to mx plus c भन्ने लाइनमा यो c भन्ने कन्स्ट्यान्टको ठाउँमा के भ्यालु ल्याएर राख्ने हो भने यो लाइन यो प्याराबोलाको लागि टेन्जेन्ट बन्छ त, त्यो कन्डिसन डिराइभ गर्न लागेको छौँ। यो एकदम इम्पोर्टेन्ट थ्योरी पनि हो, न्युमेरिकल प्रब्लम गर्दाखेरि धेरै युज हुन्छ, त्यसैले थ्योरिटिकल डेरिभेसन पनि त्यतिकै इम्पोर्टेन्ट भयो। सो यसरी पनि सोध्न सक्छ, find the condition of Tangency of the straight line y equal to mx plus c to the parabola y square equal to 4ax। So अब यसलाई हामीले गर्न लाग्यौँ, हामीले के गर्न लाग्यौँ, y equal to mx plus c be the line छ र लाइन छ भने y square equal to 4ax be the equation of the के छ, प्याराबोला छ। मैले यहाँ फिगर बनाइनँ, भाइ बहिनीहरूले यहीँबाट आफूले फिगर आफूले पनि बनाउन सक्छौ। जस्तै एउटा यहाँ प्याराबोला छ, यो प्याराबोला हो, यो लाइन हो, यो y equal to mx plus c भन्ने लाइन यो टच गरेर गएको छ, यो कट गरेको होइन, यो टच गरेर गएको हो। त अब त भाइ बहिनीहरू कुनै एउटा लाइन छ y equals to mx plus c र कुनै एउटा प्याराबोला छ, कुनै एउटा प्याराबोला के छ y square equal to 4ax छ। अब हामीले के गर्छौँ भने यो y equal to mx plus c र y square equal to 4ax भन्ने प्याराबोलालाई हामीले सल्भ गरिदिन्छौँ। सल्भ गरेपछि यसले के दिन्छ, कुनै पनि इक्वेसन्सहरू सल्भ गर्नु भनेको पोइन्ट अफ इन्टरसेक्सन फाइन्ड गर्नु हो, पोइन्ट अफ इन्टरसेक्सन फाइन्ड गर्नु हो। त यदि यो लाइन र प्याराबोलालाई सल्भ गर्दा यो प्याराबोला त कति डिग्रीको इक्वेसन छ हेरौँ त, सेकेन्ड डिग्रीको इक्वेसन छ। यदि यो लाइन र यो स्ट्रेट लाइन र यो प्याराबोलालाई सल्भ गर्दा दुईवटा एन्सर आउनुपर्छ, किनकि सेकेन्ड डिग्री छ यहाँ भनेपछि सेकेन्ड डिग्रीको दुईवटा एन्सर आउँछ। यदि त्यो दुईवटा एन्सर डिफ्रेन्ट आइदियो भने त्यो प्याराबोलालाई यो प्याराबोलालाई यो स्ट्रेट लाइनले दुई ठाउँमा कट गरेर गएको भन्ने मिनिङ हुन्छ। यदि यो लाइन र यो प्याराबोलालाई सल्भ गर्दा यदि एउटै मात्रै एन्सर रिपिटेड एन्सर आइदियो भने त्यो कन्डिसनमा यसरी टच गरेर गएको भन्ने हुन्छ। सो हामीलाई यो दुईटा कन्डिसनमा टच गरेर जाने कन्डिसन चाहिएकोले यो दुईटा इक्वेसनलाई हामी सल्भ गर्छौँ। यो क्वाड्रेटिक इक्वेसन बन्छ किनकि यो न्युमेरिकल होइन। यो क्वाड्रेटिक बनेपछि अब हामीले के गर्छौँ, b square minus 4ac equal to 0 गर्छौँ। किन कुनै पनि क्वाड्रेटिक इक्वेसनले b square minus 4ac equal to 0 भन्ने कन्डिसन सेटिस्फाई गर्छ भने त्यो इक्वेसन पर्फेक्ट स्क्वायरमा हुन्छ, that means त्यसले सेम रुट्स दिन्छ भन्ने कुरा हामीले 11 को क्वाड्रेटिक इक्वेसनमा सल्भ गरेका थियौँ। ल हेरौँ, अब हामीले यसलाई सल्भ गर्छौँ। Solving 1 and 2 we get, solving गर्ने भनेको यो y square म यहाँ देखाउँछु, यो y square equal to 4ax भन्ने यो प्याराबोला थियो। y को भ्यालु mx plus c को यहाँ के भइदियो, square equal to 4ax भयो। अब यसलाई मैले सल्भ खोलेँ, m square x square plus 2cm of x plus c square equals to 4ax। यसलाई मैले यहाँ सल्भ गर्न लाएँ। यसलाई सल्भ गरेपछि m square x square plus यहाँ हेरौँ त, हेर यहाँ 2cm छ, यहाँ x छ भनेपछि यहाँ x common लिइदिने हो भने 2cm minus 4a of x plus c square equal to 0। हेरौँ त यो यहाँ x square छ, यहाँ x छ, यहाँ कन्स्ट्यान्ट, यहाँ कन्स्ट्यान्ट छ। सो यो इक्वेसन क्वाड्रेटिक इन x भन्न आइपुग्यो। अब यसलाई हेरौँ, mx plus c को whole square equal to 4ax भयो। यसलाई सल्भ गर्दा यो यस्तो फर्ममा आउँछ। यो यस्तो, यसलाई मैले डाइरेक्ट खोलेँ, यसलाई खोलेपछि यो 4ax यता कमन आइसक्यो, यहाँ 2x नै कमन लिएको हो, यो 2x common लिएपछि यस्तो भयो। त यो के भइदियो, यो इक्वेसन के भइदियो, यदि यो न्युमेरिकल हुन्थ्यो भने त यसले एन्सर दिन्थ्यो, तर यो न्युमेरिकल होइन, त हामी एउटा कन्डिसन खोज्दैछौँ। सो यो x square अनि यहाँ x अनि यहाँ कन्स्ट्यान्ट, सो यो क्वाड्रेटिक इन एक्समा गयो। यसले दुईटा रुट्स दिन सक्छ, त्यो दुईटा रुट्स डिफ्रेन्ट हो भने फरक फरक ठाउँमा कट गर्छ, सेम हो भने एउटै एन्सर दिन्छ। हामीलाई टेन्जेन्ट बन्नको लागि कुनै स्ट्रेट लाइनले कुनै कर्भलाई टच गरेर जान्छ भने टेन्जेन्ट बन्छ। सो अब हामीले यहाँ के कन्डिसन लगाउनु पर्यो त, which is quadratic in x, the straight line will be tangent to the parabola. The straight line भनेको यो, the straight line will be tangent to the parabola if the two values of x are equal. This is possible. त्यो पोसिबल हुन सक्छ कुन कन्डिसनमा, यदि b square minus 4ac equal to के भयो भने 0 भयो भने। सो यहाँबाट यो इक्वेसनबाट b square minus 4ac equal to 0 गरौँ। b भनेको यो हो, b भनेको यहाँ के छ हेरौँ, यहाँबाट कम्पेयर गर्दा a भनेको m square छ, b भनेको 2 of mc minus 2a छ र c भनेको c square नै छ। यसको b square minus 4ac equal to 0 गरेर यसलाई सल्भ गरौँ, यसलाई सल्भ गरिदिउँ। ल हेरौँ, यसलाई सल्भ गर्दा अब यहाँ आरएचएसमा 0 भएकोले यो 4 4 कमन आएर क्यान्सल हुन्छ। यसलाई अगाडिकोले खोलिदिउँ, यो अगाडिकोले खोल्दा हेरौँ त के हुन्छ, m square c square plus A square plus b square minus 2ab भनेपछि यहाँ 2 2 जा 4 a mc minus m square c square equal to 0 हुन्छ। यो र यो फेरि कट भयो, फेरि बाँकी रह्यो यहाँ के बाँकी रह्यो त 4a square minus 4amc equal to 0 भयो, फेरि 4 पनि गयो। अब मैले यहाँ 4 पनि कमन लिएर फालिदिएँ, a square minus amc equal to 0 भयो। मैले यहाँ a common लिएँ, a minus mc equal to 0 भयो। भाइ बहिनीहरू, यो क्वाड्रेटिक इक्वेसन हो। यो क्वाड्रेटिक इक्वेसनमा अब हामीलाई के चाहियो भन्ने कुरा खोज्दैछौँ, c को भ्यालु खोज्दैछौँ। सो यहाँबाट a minus mc equal to 0 लाई लिएर जाँदा a equal to mc हुन्छ र c equals to यहाँ के हुन्छ, a by m हुन्छ। So y equal to mx plus c भन्ने स्ट्रेट लाइनमा यदि c को भ्यालु a by m लगेर राख्ने हो भने यो y equal to mx plus c भन्ने line y square equal to 4ax प्याराबोलाको लागि सधैँ के हुने रहेछ, टेन्जेन्ट हुने रहेछ। र इक्वेसन अफ टेन्जेन्ट के के हो भन्ने हो भने y equal to mx plus a by m के भयो, इक्वेसन अफ the tangent भयो। कुन फर्ममा, m को इन्भल्भमेन्ट छ। सो स्लोप फर्ममा equation of the tangent to the parabola के हो भन्यो भने यही चिज हामीले लेख्न सक्छौँ। ल हेरौँ, यसलाई सल्भ गरिदिउँ। यो m square c square cancel भयो, यो 4 पनि गयो, a square minus amc equal to 0 भयो, a common भयो, therefore a minus mc equal to 0। So a equal to mc, c equal to a by के भयो, m भयो। Therefore the line y equal to mx plus c will be tangent to the parabola y square equal to 4ax if c equal to के भयो, a by m भयो। यसरी हामीले इक्वेसन अफ टेन्जेन्ट र कन्डिसन अफ टेन्जेन्सीको थ्योरेटिकल डेरिभेसन प्रुफ गर्यौँ। त अब म न्युमेरिकल प्रब्लममा आएँ। Obtain the equation to the tangent and normal to the parabola. अब हामीले equation of the tangent derive गरिसकेपछि अब हामी त्यो फर्मुलालाई एप्लाई गरेर कसरी प्याराबोलाका न्युमेरिकल प्रब्लमहरू, टेन्जेन्ट फाइन्ड गर्ने प्रब्लमहरू सल्भ गर्छौँ भन्ने प्रब्लम मैले यहाँ लिन गएको छु, मैले यहाँ लिएको छु। ल हेरौँ, मानौ curve y square equal to 8x छ, curve y square equal to 8x छ अनि 8.2 comma -4 छ। अब हामीलाई के थाहा छ, यदि y square equal to 4ax भन्ने इक्वेसन अफ the parabola हो भने एट अ गिभन पोइन्टमा इक्वेसन अफ the tangent के छ, y y1 equal to m, sorry अब यहाँ के छ, y square equal to 8x भन्ने प्याराबोला छ। भर्खरै हामीले के प्रुफ गर्यौँ भने y square equal to 4ax भन्ने इक्वेसन अफ the parabola छ भने at a point x1 y1 मा equation of the tangent y y1 equal to 2ax plus x1 equation of the tangent हो भनेर हामीले प्रुफ गरिसक्यौँ। सो हामीले अब यसलाई यो फर्मुलामा राखिदिउँ। ल हेर, solution given equation of the parabola y square equal to 8x छ। हामीलाई अब ए को भ्यालु, हामीलाई ए को भ्यालु चाहिन्छ। Comparing y square equal to 4ax गरिदिउँ। 4ax गर्दा ए को भ्यालु कति आयो, 2 आयो। So equation of the tangent at x1 y1 2 x1 y1 भनेको 2, -4 is given by, अब हामीले हेरौँ त, हाम्रो यो फर्मुला अघि हामीले डिराइभ गरिसक्यौँ। यहाँ लगेर राख्दा y भनेको -1 छ, x भनेको 2 छ। सो यसलाई यहाँ लगेर राखेर सल्भ गर्दा इक्वेसन अफ the के आयो, टेन्जेन्ट आयो। फेरि यो के हो, इक्वेसन अफ the tangent आयो। यसले के भनेको छ, obtain the equation of the tangent, tangent आयो। अब हामीलाई के चाहियो, नर्मल चाहियो। भाइ बहिनीहरू, नर्मलको इक्वेसन डेरिभेसन मैले यहाँ गरेको छैन। नर्मल अब हामीले स्कुलमा जानेको इक्वेसन अफ the लाइनलाई पर्पेन्डिकुलरली चेन्ज गरेर स्लोपलाई चेन्ज गरेर सल्भ गर्छौँ। जस्तै अब हामीले यहाँ के गर्छौँ, x plus y plus 2 equal to 0 equation of tangent हो भने यहाँ यो टेन्जेन्टको स्लोप m1 निकाल्छौँ। यो m1 कति आउँछ यहाँबाट, कुनै पनि इक्वेसनबाट स्लोप हेर्नको लागि त्यो इक्वेसनलाई y equal to mx plus c मा कन्भर्ट गर्नुपर्छ। यो x plus y plus 2 equal to 0 लाई y equal to mx plus c मा कन्भर्ट गर्दा m equal to -1 आउँछ। त m equal to -1 आयो भने slope of normal m2 equal to 1 हुन्छ। र हामी अब यसलाई हामीले जानेको बेसिक फर्मुलामा लगेर राखिदिन्छौँ। ल हेरौँ त, which is the required equation of the tangent. हामीले यहाँ भर्खर टेन्जेन्ट के निकाल्यौँ, अब हामी कसरी गर्छौँ म देखाउँछु। हामीले यहाँ टेन्जेन्ट के निकाल्यौँ, x plus y plus 2 equal to 0 गऱ्यौँ। यसलाई y equal to mx plus c मा कन्भर्ट गर्दा माइनस x minus 2 हुन्छ। सो यहाँबाट m भनेको के आयो, -1। m भनेको को हो, स्लोप अफ टेन्जेन्ट। त अब स्लोप अफ नर्मल के हुन्छ भन्दा हामीलाई थाहा छ टेन्जेन्ट र नर्मलको slope m1 into m2 equal to कति हुन्छ? -1 हुन्छ। त यो 1 भयो। त अब हामी कहाँ जान्छौँ? Y minus y1 equal to slope of the normal 1 x minus x1 मा गएर सल्भ गर्छौँ। यसरी अब हामी के गर्ने, के आउँछ? इक्वेसन अफ नर्मल पनि आउँछ। Since the equation of the tangent is यो छ, slope of the tangent -1 भयो, so slope of the normal 1 आयो। Therefore the equation of the normal is y plus 4 equal to 1 x minus 2 भयो। यहाँ कुन फर्मुला एप्लाई गरेको त y minus y1 equal to m x minus x1 भन्ने प्रुफ गरेको। किन? किनकि अब अघिको हाम्रो टेन्जेन्ट कहाँ थियो? अघिको हाम्रो टेन्जेन्ट यहाँ थियो, अब हाम्रो नर्मल यहाँ छ। यो नर्मल खोज्दैछौँ, पोइन्ट त यही नै हो, यो नर्मल हो। यसरी हामीले नर्मलको इक्वेसन पनि खोज्छौँ। X minus y equal to 6 equation of the के आयो? नर्मल आयो। अब फेरि मैले अर्को क्वेसन लिएँ, x square equal to 12y at -6, 3, x square equal to 12y। अब हाम्रो कर्भ हेरौँ त, हाम्रो कर्भ छ कुन फर्ममा? X square equal to 12y छ भने हाम्रो कर्भ, हाम्रो parabola x square equal to 4ay को फर्ममा आयो। Given equation of the parabola y square equal to 12y comparing with x square equal to 4ay मा कम्पेयर गर्दाखेरि a equal to 3 आयो। Therefore equation of the tangent at x1 y1 भनेको -6, 3 is given by x x1 equal to 2ay plus y1 भयो। X1 y1 को भ्यालु यहीँ छ, a को भ्यालु यहीँ छ, यसलाई लगेर यहाँ सल्भ गर्दा हामीले के फाइन्ड गर्न सक्छौँ? Equation of the tangent x plus y plus 3 equal to 0 आयो। त फेरि पनि नर्मलको लागि पहिला यही टेन्जेन्टको स्लोप निकाल्छौँ, टेन्जेन्टको स्लोप -1 आयो, नर्मलको स्लोप 1 छ। The equation of the normal भनेको फेरि हामीले जानेको फर्मुला के हो? Y minus y1 equal to m x minus x1 भन्ने हाम्रो बेसिक इक्वेसन अफ the लाइनको फर्ममा हामी राखिदिन्छौँ। यहाँ राखेपछि के आउँछ? इक्वेसन अफ the normal पनि आयो। फेरि मैले अर्को क्वेसन लिएँ, y square equal to 16ax at the point whose ordinate is y equal to -4। भाइ बहिनीहरू यहाँ के भइदियो भने y square equal to 16ax भन्ने कर्भ छ। यो कर्भलाई हामीले y square equal to 4ax मा कम्पेयर गर्दा 4a भनेको 16a आयो, 4 4 काट्यो, 4 4 गयो, भनेपछि a भनेको कति आयो? 4a आयो। हेर्नु है, a को भ्यालु हामीलाई चाहियो भने 4a आयो। त फेरि यसले के भनौँ, at the point whose ordinate is -4a, ordinate is -4a, ordinate भनेको y एक्सिसको लेन्थ हो, y equal to कति आयो? -4a आयो। Y equal to -4a आयो भने y को भ्यालु कर्भमा लगेर राखौँ त कर्भमा लगेर राख्दा हामीलाई कर्भमा लगेर राख्दा हाम्रो कर्भ के छ? Y square equals to 16ax छ। मैले यहाँ कति लिएर गएँ? -4ay को भ्यालुको स्क्वायर इक्वल्स टु 16ax भयो। यसलाई सल्भ गर्दा 16a square equals to 16ax आयो, a a गयो, 16 16 पनि गयो, यहाँ x equals to के आयो? A आयो। सो अब हामीलाई पोइन्ट आयो, हाम्रो पोइन्ट के रहेछ? x भनेको a रहेछ, अर्डिनेट भनेको कति रहेछ? अर्डिनेट भनेको कति रहेछ? -4a छ। यसले यहाँ दिइसक्यो a comma -4a मा हामीले इक्वेसन अफ the tangent निकाल्नु पर्यो। ल हेरौँ solution. Given equation of the parabola y square equal to 16ax छ। Since the ordinate is y equal to -4a, so y बराबर -4a भयो। यो माइनस y को भ्यालु -4a, अब हाम्रो y को भ्यालु -4a छ भने x को भ्यालु त हामीलाई थाहा छैन। त यो y को भ्यालु -4a लाई हामीले y को भ्यालु -4a लाई हामीले लगेर कर्भमा लगेर राख्दाखेरि हाम्रो के आउँछ? x को भ्यालु आउँछ। पोइन्ट यस्तो बन्यो, यसलाई लगेर राख्दा x को भ्यालु कति आयो लगेर त a आयो। x को भ्यालु a आएपछि हाम्रो कोअर्डिनेट कुन पोइन्टमा खोज्ने त tangent and normal a comma -4a मा खोज्नु पर्यो। The equation of the tangent at a comma -4a is given by y into -4a equal to 8ax plus a भयो। हाम्रो फर्मुला हामीलाई थाहा छ। हाम्रो फर्मुला के हो? Y y1 equal to 2ax plus x1 हाम्रो इक्वेसन अफ the tangent हो। यहाँ लगेर राख्दाखेरि के भएर त 2x plus y plus 2a equal to 0 equation of the tangent आयो। यो के हो? यो which is equation of the टेन्जेन्ट हो। इक्वेसन अफ the tangent आएपछि यसको स्लोप के हुन्छ? यो इक्वेसनलाई y equal to mx plus c, y equal to mx plus c मा कन्भर्ट गर्दा, ल हेर त, मैले यहाँ कन्भर्ट गरेर देखाउँछु, y equal to minus 2x minus 2a हुन्छ। त m भनेको कति आउँछ यहाँ? -2। स्लोप m भनेको -2 आयो। त slope of the tangent -2 आयो भनेपछि slope of the normal 1/2 हुनु पर्यो। So equation of the normal is, अब हामीले फेरि हामीले जानेको स्टार्टिङ फर्मुला, हामीले जानेको फर्मुला भनेको y minus y1 equal to m x minus x1 मा लगेर राख्दा के हुने भयो? इक्वेसन अफ the normal दिन्छ यसले। हामीले यहाँ सल्भ गर्छौँ। अब सल्भ गऱ्यौँ, यहाँ के आयो हेरौँ त, x minus 2y equal to 9a आयो। अब मैले अर्को क्वेसन लिएँ, y square equal to 12x at each end of the latus rectum। अब हामीलाई कर्भ के छ? कर्भ छ y square equal to 12x। यसलाई मैले पहिला कम्पेयर गरेँ, y square equal to 4ax मा कम्पेयर गर्दा 4a equal to 12 आयो। त a equal to 4 3 जा 12, त a को भ्यालु कति आयो? 3 आयो। अब हामीलाई कहाँ के चाहियो भन्दा यसले कहाँ निकाल भनेको छ? ल हेरौँ त, यसले निकाल भनेको छ end of the latus rectum। त भाइ बहिनीहरू, y square equal to 4ax हुँदा end of the latus rectum भनेको के आउँछ? लेटस रेक्टम भनेको यो हो। यो लेटस रेक्टम यदि यो फोकस a, 0 हो भने यो a, 2a, यो तलको पोइन्ट a, -2a हुन्छ। त हाम्रो a को भ्यालु 3 आयो। A को भ्यालु 3 आउनुको मिनिङ अब हामीले कहाँ कहाँ equation of the tangent and normal खोज्नु पर्यो त? A को भ्यालु 3 आउँदा एउटा 3 इन्टु 3, 6 मा खोज्नु पर्यो, अर्को 3, -6 मा खोज्नु पर्यो। सो यो 3, 6 मा equation of tangent, equation of normal खोज्नु पर्यो। फेरि यो 3, -6 मा equation of tangent, equation of normal खोज्नु पर्यो। यसरी यसलाई 2 2 टाइम्स गर्नुपर्छ। कसरी गर्ने भन्ने कुरा मैले माथि गरिसकेँ। यहाँ अब मैले इन्ड अफ the latus रेक्टमको कोअर्डिनेटको कुरा गरिदिएँ। अब भाइ बहिनीहरूले यो आफू गर्न सक्छौ। म यसो यहाँ देखाउँछु। 4a equal to 12 हुँदा a equal to 3 आयो। The coordinate of the ends of the latus rectum are a 2a and a minus 2a छ। त 3 6 र 3, -6, 3, 6 र 3, -6 मा हामीले के खोज्नु पर्यो? Equation of tangent and normal. भाइ बहिनीहरू, यहाँ हामीले प्याराबोलाको इक्वेसन अफ the tangent र इक्वेसन अफ नर्मलसँग रिलेटेड केही एक दुईवटा प्रब्लम्स प्लस कन्डिसन अफ टेन्जेन्सीको थ्योरिटिकल कुरा डिराइभ गऱ्यौँ। मैले यो क्लासलाई यहीँ स्टप गर्छु। म फेरि अर्को क्लासमा अब इक्वेसन अफ टेन्जेन्ट र नर्मलका कुराहरू सहितका NEB class 12 board इक्जामको लागि इम्पोर्टेन्ट टाइपका अरू प्रब्लम लिएर म अर्को क्लासमा आउँछु। सो यो क्लासलाई मैले यहीँ स्टप गरेँ। हस् त, thank you.